Fall guys.
धेरै दुख नसोचौँ साथी, सपना पुरा गरौँ यथार्थी। पश्चिम पुगे हामी 10 जना, प्यौठान अर्थ थाहा घुम्ने हर्ष। यात्रा गरौँ, चिन्ता गरौँ कम, जीवन त सिँगै बाँच्नको लागि हो जमा। संसार ठुलो छ, मौका छुट्न नदिनु, गन्तव्यहरूसम्म लक्ष्य लिई अघि बढ्नु।
Hello, good morning from Karnali. के चिसापानी। आज हामी यहाँ कैलालीको चिसापानीमा छौँ। आज बिहान अहिलेको समय भनेको चाहिँ बिहानको 6 बजेको छ र हिजो राति हामी लगभग आउन चाहिँ 6 बजीतिर आइपुगेका थियौँ र कोठा सोठा खसेर बस्दाखेरि लगभग 6:30 भइसकेको थियो भने अहिले यो बिहान पलको समय हो। यो चिसापानी, कैलाली चिसापानीको यो जुन यो वातावरण छ, बिहान बिहानदेखि हावा लागिरहेको छ, एकदम हुन हुन तेलाएर हावा लागिरहेको छ, चिसो चिसो छ मौसम है। अनि तपाईँको हेर्न सक्नुहुनेछ हाम्रो यहाँ तयारी हुँदैछ। अब हामी यहाँबाट निस्किन्छौँ बर्दिया राष्ट्रिय निकुञ्जको लागि भने। मेरो पछाडिको तपाईँले देख्न सक्नुहुन्छ यहाँ कर्णालीको पुल होइन, कर्णालीको पुल देख्न सक्नुहुनेछ। अनि बिहान बिहानदेखि यहाँ चिसो हावा चल्दैछ, हुन हुन तेलाएर हावा चलिरहेको छ भने मौसम अलिक चिसो चिसो नै छ है। तर कोठातिर चाहिँ तपाईँको एकदम गर्मी छ है, एकदम गर्मी छ कोठामा चाहिँ नि, तर बाहिर आउँदाखेरि चाहिँ फेरि चिसो छ है। अनि बिहान बिहानै मैले भने नि हावा एकदम चलिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ मेरो पछाडि है, हावा हुन हुन तेलाएर चलिरहेको छ, चिसो चिसो मौसम छ है। र अब एकछिन हामी यहाँ बसेर यहाँ चाहिँ फोटोसोटो खिचेर भिडियो सिडियो खिचेर हामी चाहिँ आज राष्ट्रिय निकुञ्जको लागि यानि बर्दिया राष्ट्रिय निकुञ्जको लागि हामी निस्किनेछौँ। ए खोइ, Hello hello,
Hello hello, morning morning है मर्निङ।
good morning. के खाँदै हो यो?
चिया चिया
बिहान बिहानको तातो चिया, चिसो मौसम तातो तातो चिया खायो।
ए कर्णालीको चिसो हावामा तातो चिया।
Okay okay. यता चाहिँ हाम्रो गाडी रेडी हुँदैछ। अब केही समय पश्चात नै हामी चिया सिया खाएर चाहिँ यहाँबाट निस्किनेछौँ।
बसेको छौँ यार, झ्यालो झ्यालो पर्थ्यो गरेको।
बिहान बिहानै एकदम हावा चलेको छ यतातिर है। र हामी बसेको होटलै हो।
जाम भनेर बोलाएको मैले हो, तिमी भने अर्कैलाई मन दिने साइला, तिमी भने अर्कैलाई मन दिने। अरे हुन त रातिले बोलाएको दाजु है, अरे हुन त रातिले बोलाएको, तिमी भने अर्कैलाई मन दिने, तिमी भने अर्कैलाई मन दिने, तिमी भने अर्कैलाई मन दिने, तिमी भने अर्कैलाई मन दिने। Favorite hero in Kareena Kapoor, like that will the by song the to the get up the internet will the listen the by one of the my fan. यो गाउँको छिटोमा, यो गाउँको छिटोमा कान्छ मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई Ram Ram. Thank you Lok sir, thank you सरजी, उहाँले मलाई gifted. I want to the bring my heart of so that and
पुरा इङ्ग्लिस छाड्यो त।
will the support.
कतिसम्म पढ्नु भएको छ?
I like the most of the Christian days. I like the Yeshu. I am a puja. Then will the my shed with the my.
कति पढ्नु भएको छैन? कति पढ्नु भएको छ?
म त धेरै पढेको छैन, हुन त त्यतिको कुरा हो। अब पढ्नको के कुरा छ, अब मान्छेले सरले मलाई धेरै नोट दिनु।
यति मात्र सर।
ए, जति छ त्यति खल्लीको। ल
thank sorry मात्र।
भयो, एउटै हो हामी।
मलाई 3 लाख।
कर्णाली पुल है, Kisim cable stayed bridge, Karnali bridge land cable stayed bridge. Okay, निकै हावा चलिरहेको छ यहाँ चाहिँ कर्णाली पुल है। यहाँ चाहिँ टिकटक बनाउने फोटो खिच्नेहरूको भिडभाड नै हुँदो रहेछ हौ। टक्क लाएर सलल बगिरहेछ कर्णाली चिसो पानी। यहाँ ड्याम रहेछ। लाएर यो चाहिँ लसक लसक हलिरहेको छ है यहाँ पुरै। एउटा मात्रै सिस्टम कारणले गर्दाखेरि सरर लाएर पुरा यता पुरा खतरासँग बगिरहेछ। कर्णाली पुल पुरै वार पार गर्न खोज्दैछु। हावा चलेको हेर्नु त्यहाँ, आमामा सर पुरै हावा मान्छे नै उडाउला जस्तो हावा चलिरहेछ पुरै। हावा चलेको हेर्न हावा। आमामामा समातेर हिँड्नु, उडाउला फेरि है, एक्लै अर्कालाई समाएर हिँड्नु है। यसै पुरा हाम्रो केटाहरू आउँदैछन् है, सरर पारेर, सरर पारेर आउँदैछन् केटाहरू। गाडी पछि पछि आउँदैछ। कर्णाली कर्णाली हावा चलेको पुरै यो मोबाइलले उडाउला लाग्ला जस्तो कि कस्तो हावा चलेको छ यहाँ पुरा। हाम्रो गाडी पनि आउँदैछ सरर लाएर। ओके सरर कर्णालीमा हाम्रो गाडी हेल है। अब गाडी साडी चाहियो भने चाहिँ हामीलाई फोन गर्नु होला, मोटरसाइकल गाडीलाई चट्ट लाएर हाम्रो गाडीको व्यवस्था पनि रहेको छ। बिचो बिचो भाग फोटो खिच्नेको भिडभाड छ, भिडभाड। जाओस् जाओस् ल। Okay okay okay, bye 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 bye. ए ल है ल है ल। ओके, बिचो बिचो भाग पुगेछ। यहाँबाट केटा ठिक छ नि त? यो चाहिँ हामी यसो कर्णाली पुलमा चाहिँ यसो भिडियोहरू केही टिकटकहरू फोटो सुट आउटहरू गरेर चाहिँ फर्केछौँ। अब यहाँबाट हामी होटल जान्छौँ। होटलबाट हाम्रो सामान सब प्याक भइसकेको छ। अब हिसाब किताब गरेर हामी चाहिँ नि यहाँबाट बर्दियाको लागि, बर्दिया राष्ट्रिय निकुञ्जको लागि जान्छौँ। हिजोको रातको कुरा गर्नु पर्दाखेरि चाहिँ ठिकै भयो है, कोठा नर्मल नै थियो। अब पानीको व्यवस्था पनि थिएन होइन, त्यसै गरी टावलको व्यवस्था पनि थिएन। खासमा चाहिँ नि एउटा होटेल व्यवसाय गरिसकेपछि मान्छेहरूले चाहिँ एउटा सानोभन्दा सानो बेसिक निड्सहरू पनि, रिक्वायरमेन्ट्सहरू पनि राख्दैनन् कि होइन। कम्तीमा पनि के भन्दाखेरि तातो पानीको चाहिँ व्यवस्था गरिदिनु पर्छ चिसो मौसम आइसकेपछि होइन। त्यसपछि एउटा चाहिँ के भन्दाखेरि टावलको व्यवस्था गर्नुपर्छ, साबुन भयो होइन। हरेक होटेलमा जस्तै कि के हुन्छ भन्दाखेरि तपाईँ हामीले पैसा तिरे अनुरूप चाहिँ के सुविधा खोज्छ भन्दाखेरि कम्तीमा पनि के त एउटा टावल भयो होइन, अनि त्यसपछि साबुन भयो, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ के हुनु पऱ्यो भन्दाखेरि मन्दनहरू हुनु पऱ्यो होइन। अब सधैँ बोकेर त हिँडिँदैन नि होइन, ट्राभल हिँड्दाखेरि अब कहिले कहिले काहीँ बिर्सिन सक्छ। त्यो कारणले गर्दाखेरि हुनुपर्छ क्या यो। जस्तै कि उनीहरूको रेट छ नि त, आफ्नै रेट छ, हामीले त्यो रेट त दिएका छौँ नि होइन, त्यो अनुसार चाहिँ के भन्दा हुनुपर्छ क्या, त्यो बेसिक रिक्वायरमेन्ट्स हो क्या त्यो भनेको होटेलमा जहाँ पनि हुन्छ होइन। तर के भन्दाखेरि यता जस्तै कि यहाँ आउँदाखेरि चाहिँ त्यस्तो पाएन, बेसिक रिक्वायरमेन्ट्स एउटा टावेल पनि थिएन, रुम पनि अलिकति फोहोरै थियो है। के भन्दाखेरि सिरकहरू डसनाहरू चाहिँ के भन्दाखेरि फेरेको थिएन, चेन्ज गरेको थिएन, मैलो नै थियो। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा होटेल व्यवसाय गर्नेहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कम्तीमा पनि के भन्दाखेरि कस्टमरहरूको लागि चाहिँ के भन्दाखेरि ती सुविधाहरू चाहिँ राखिदिनु पऱ्यो, बेसिक रिक्वायरमेन्ट्सहरू चाहिँ राखिदिनु पऱ्यो है। एउटा चाहिँ हाम्रो चाहिँ सुझाव हो यो। अब यसलाई तपाईँहरूले कसरी लिनुहुन्छ आफ्नो ठाउँमा छँदैछ। एनिवे अब हामी यहाँबाट चाहिँ नि अब लाग्छौँ कतातिर, कता लाग्छौँ अब?
अब हामी राष्ट्रिय निकुञ्ज बर्दिया
बर्दिया राष्ट्रिय निकुञ्ज होइन, त्यतातिर लाग्छौँ। अब सायद अब आज चाहिँ हामी चाहिँ अलिक चाँडै नै रेस्ट गर्छौँ। 4-5 बजीभित्रमा चाहिँ हामी चाहिँ नि होटेल खोजेर जुनसुकै ठाउँमा पुगोस् त्यो बजेभित्र चाहिँ के भन्दाखेरि हामीले होटेल खोजेर चाहिँ के त बजार एरिया आयो भने होटेल खोजेर त्यहाँ बस्ने हामी त्यो गर्छौँ। आज के भन्दाखेरि लास्ट दिन भयो,
चाँडै रेस्ट गर्ने आज।
लास्ट रात भयो, त्यस कारणले गर्दाखेरि रमाइलो गर्ने हिसाबमा चाहिँ के भन्दाखेरि 4-5 बजीभित्र नै हामीले होटेल बुक गरेर बस्छौँ भित्र, त्यसपछि त्यहाँ हामी रमाइलो गर्छौँ ग्रुपमा। अब यहाँबाट चाहिँ अब हामी एकैछिनमा चाहिँ हामी यो चिसापानीबाट चाहिँ एकैछिनमा हिँड्नेछौँ। बिहान बिहानदेखि एकदम चिसो हावा चलिरहेको छ यहाँ, एकदम ठुल्ठुलो हावा चलिरहेको छ। मेरो कपालबाट पनि हेर्न सक्नुहुन्छ तपाईँले मेरो कपाल कति उडिरहेको छ होइन। साथीहरू सबै चाहिँ तयार अवस्थामा आइसकेको छन्। अब यो जस्तै कि मेरो पछाडि चाहिँ के भन्दाखेरि यो तपाईँको पश्चिम होइन, सुदूरपश्चिम जाने बाटो हो, यताबाट हामी आएका हौँ होइन। यो महेन्द्र हाइवे हो। यो जस्तै कि हामीले चाहिँ के भन्दाखेरि पूर्व पश्चिम राजमार्ग पनि भन्छौँ त्यसलाई। अनि पुलमा चाहिँ के भन्दाखेरि बिहान बिहानदेखि नै पुरै हुल भिड टिकटक बनाउनेहरूको होइन। यहाँ बिहान बिहानदेखि नै एकदम चिसो हावा चलिरहेको छ है, ठुलो हावा चलिरहेको छ भने यो चाहिँ ठ्याक्क लाएर पछाडिको चाहिँ तपाईँको ब्याकग्राउन्ड हो। यो पछाडि तपाईँको चाहिँ डाँडै डाँडाको होइन, यता डाँडा छ तपाईँको पहाड छ, अनि यतापट्टि पनि पहाड छ, पुरै पहाड छ है। अनि कोसमा चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो पुरा कर्णाली नदी बगिरहेको छ। त्यसले गर्दाखेरि पनि यहाँ चाहिँ यो कस्तो भन्दा चेपोमा परेको हुन्छ नि यहाँ, त्यो हिसाबमा चाहिँ नि हावा निकै बहने रहेछ यहाँ। त्यही माथि अब यो जाडोको मौसममा चिसो हावा आउने होइन, एकदम बिहानैदेखि नै हावा चलिरहेको थियो, तर हामी निस्केका थियौँ बिहान योभन्दा पनि हावा चलिरहेको थियो, निस्केनौँ। अलिकति सामान्य अलिकति भएको कारणले गर्दाखेरि हामी निस्केका छौँ। र यो चाहिँ के भन्दाखेरि चिसापानी अनि हामी बसेको hotel new city tourist guest house भनेको छ। होटेलको व्यवस्था पनि त्यति राम्रो लागेन, उहाँहरूको व्यवहार पनि त्यति राम्रो लागेन, जे कुरा हो त्यो फ्याक्ट भन्नुपर्छ होइन। के अब हामी यसलाई यहीँ टुङ्ग्याउँछौँ र बाटोको सिनारी यहाँलाई देखाउनेछौँ। Thank you.
बर्दिया राष्ट्रिय निकुञ्ज आइपुगेका छौँ। बिहानको 9:30 भएको छ यहाँ। यहाँ केटाहरू चाहिँ नि जीप सफारी गर्ने भनेर बुझ्दैछन् है। अब हेरौँ के कस्तो हुन्छ। यहाँ तपाईँले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, नम्बर पनि यहाँ रहेको छ। तपाईँ आउनु अगाडि चाहिँ बुकिङ पनि गरेर आउन सक्नुहुन्छ। चट्ट लाएर
सबैलाई एउटै हो, तपाईँहरूको ग्रुपहरू आउनु, तपाईँको सबैलाई सेम रेट हो।
सबैले एउटै हो।
कसैले तपाईँको बढी कम गर्ने
तपाईँ यहाँको लोकल मान्छे आयो भने एउटै रेट हुन्छ क्या, त्यही सोधेको मैले। सबैले एउटै रेट एउटै हुन्छ।
रेट नै 1200।
हजुर, एकजनाको 1200।
कति घन्टा हुन्छ हौ?
3 देखि 4 घन्टाको हुन्छ हाम्रो।
3 घन्टा कि 4 घन्टा?
यस्तो 3 घन्टाको हाम्रो भनेर हुन्छ, म्याक्सिमम् 4 घन्टा। कहिलेकाहीँ जनावर देख्यो भने बढी पनि भइदिन सक्छ भन्ने हुन्छ।
तपाईँ गर्ने होइन?
हाम्रो चाहिँ कसो चाहिँ अब जनावर देखियो अब हाम्रो टाइम भयो फर्क्यौँ भन्ने हुँदैन क्या, कहिलेकाहीँ बढी पनि भइदिन सक्छ, 4.5 घन्टा भइदिन सक्ला जनावर देख्यो भने, त्यस्तो हुन्छ हाम्रो।
एक बच्चा चाहिँ हुन्छ, गरेपछि गरौँ त, सफारी नै गरौँ होइन।
गाडी पनि छ कि छैन भन्ने कुरो हो क्या।
12
एकछिन
पहिला गाडी फिक्स गरेर
गाडी
गाडी फिक्स भइहाल्छ।
समर्थको गाडी लगाउनु।
छैन कि समर्थ त हाम्रो गाडी लगेछ। अब
गाडी त फिक्स भइहाल्छ नि, गरिहाल्नुहुन्छ। को के अरे डल्लुको के छ यार?
डल्लुको गाडी यही ग्रुपमा गइरहेको छ। यो त तपाईँको पुरै बुक गाडी कि यो गाडी अब ग्रुप आउँदैछ नि यसमा, त्यही भएर गाडी राखिरहेको छ उसले।
तिनवटा गाडी रेडी छ।
हामीलाई पहिला थाहा थिएन है। मेन त पहिला यहाँ प्रवेशद्वारको चाहिँ यस्तो टाइम लाग्यो।
तर हामी हिजो यता आउनु पर्ने हो कि?
हिजै हजुरले थाहा भएको भए त हिजै बुक गरेको चाहिँ गाडी पुरै कन्फर्म हुन्छ, त्यो गाडी तपाईँको होल्ड नै हुन्छ।
फुल भएन त, फुल भएन,
अनि अब
के फुल भएन?
हामीलाई त्यो सिस्टमै थाहा भएन। माथि पुग्यो नि हामी त।
ओके, तपाईँहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ पहिल्यै बुक गरेर आउनु होला है। यो नम्बर चाहिँ यहाँ मैले देखाइदिएको छु। एक दिन अगाडि नै तपाईँले बुक गर्नुभयो भने चाहिँ के भन्दाखेरि तपाईँ आउनु बित्तिकै सफारी गर्नु पाउँछ। नभए चाहिँ के भन्दाखेरि यो बुक गर्नु के बुक नगरिकन आउनुभयो भने चाहिँ नि अलि चाहिँ गाडी पाउनको लागि, सफारी गाडी पाउनको लागि चाहिँ मुस्किल हुने रहेछ होइन। यो चाहिँ के भन्दाखेरि टाइम कुर्नुपर्ने रहेछ। अब हेरौँ, अब गाडी त अब अहिलेलाई चाहिँ नि छैन भनेर सुन्न आएको छ है। अब चट्ट लाएर यस्तो छ, यहाँको वातावरण यस्तो छ। यता पार्किङ छ है, चट्ट लाएर पार्किङको छ। यहाँ चाहिँ तपाईँको जङ्गल सफारी चाहिँ नि गर्नलाई तपाईँको एकजनाको पर पर्सन 1200 लाग्ने रहेछ। त्यो चाहिँ 3 देखि 4 घन्टा हुँदो रहेछ होइन। र यस्तो चाहिँ बाई the way जनावरहरू देखिहाल्यो भने पनि त्यहाँ रोकेर चाहिँ घुम्ने रहेछ। त्यो भएर म्याक्सिमम् 4 घन्टा भनेको छ है। अनि त्यसपछि अब यो टिकटको चाहिँ कति हो र? 50 रुपियाँ के सर र हिँडेर घुम्नलाई मान्छेहरू मात्रै छ हो। यो टिकट काउन्टर एकजनाको 50 रुपियाँ।
उद्देश्य एउटै हाम्रो मनभित्र जागोस्, सपना होस् ठुलो गगनमा लागोस्।
टिकट काट्ने समय
साथी अर्जुन नजर जस्तै लक्ष्यमा जान्छ,
के यहाँ
सजिलो बाटो छैन तर सफल हुन्छ तान्छ।
हामी एकअर्काको सहारा हाम्रो बल, एक्लैभन्दा बलियो छौँ हामी सबै मिल।
ओके ग्रुप फोटो हुँदैछ यहाँ चट्ट लाएर।
समस्या आए चुरमुराउने हाम्रो चाल, चुनौतीलाई जितौँ भन्दै अघि
ल ल
उद्देश्य एउटै हो, गन्तव्य एउटै, हामी सबले देख्ने रङ्गी सपना यस्तै, एक अर्काको साथी सधैँ हात समातौँ, नयाँ
11 बजी 5:30 बजी त्यसरी जानुहुन्छ भने तपाईँलाई 5वटा गाडी चाहिन्छ।
11:30 बजे 11। टाइम।
5वटा गाडीमा एउटा गाडीमा तपाईँको 10जना अट्नुहुन्छ अनि तपाईँको 3देखि 3.5 4 घन्टा घुमेर आउनुहुन्छ।
अहिले हाम्रो 5जना दिन्छु
त्यसमा तपाईँको एउटा गाडीको प्राइस चाहिँ हाम्रो तपाईँको 12,000 रुपियाँ, 12,500 रुपियाँ पर्छ।
हजुर।
एकजना बराबर तपाईँको 1250 रुपियाँ पर्न आयो 10जना भएपछि। तपाईँको त्यसमा चाहिँ इन्क्लुड गाइड चार्ज, गाडीको चार्ज, गाडीको पर्मिट, तपाईँको विद्यार्थीहरूको सबैको पर्मिटहरू त्यसैमा इन्क्लुड भयो। तपाईँले एक्स्ट्रा पे केही गर्नु परेन। हामीले सेवा सुविधाको लागि तपाईँलाई पानी चाहिँ हालिदिन्छौँ गाडीमा, अरू बाँकी कुराहरू जङ्गल घुम्ने व्यवस्था पनि छ।
यस्तो गरौँ कि हजुरहरू 1 बजीतिर जानु, 1 2 3 4 5 लास्टको साँझ चाहिँ
कति पऱ्यो त? कति पऱ्यो?
हजुर,
मस्त हुन्छ।
कति पर्ने भयो त?
हजुरलाई 5वटा गाडी भनेपछि 12 5 60।
साँझमा त फेरि तपाईँको विवेक दाइले हालेको त भिडियो अघि अघि चिप्यो, पछि पछि त्यो भिडियो के अरे भर्खर
बच्चाहरूसँग यसो एडजस्ट गरेर
यस्तो छ सर, तपाईँको जङ्गल सफारीको लागि तपाईँको बच्चाहरू,
इन्स्टामा हालेको।
अनि हामी त्यो
विद्यार्थी,
नत्र हजुरहरू केही गर्नुहोस्,
समय ड्युरेसन पनि कम गर्ने भनेर।
यसमा तपाईँको लाग्ने खर्च तपाईँको रियल लागिहाल्छ नै।
साँझको भेट्नु बेला साँझ राम्रो हुन्छ क्या। तपाईँलाई मैले भनिदिन्छु,
तपाईँको हामीले कम
नै हामीले 4 घन्टा परेन, हामीलाई त्यो 50% 2 घन्टा गरे भइहाल्यो।
दिनभन्दा साँझ राम्रो।
सरको कुरा एकदम ठिक छ। मेरो चाहिँ म सरलाई चाहिँ के भन्छ भने एकदम हजुरको कुरा ठिक छ। हामीले चाहिँ कम गरिदिने भनेको चाहिँ फ्युलको तर्फबाट 200-400 रुपियाँ कम गरिएला, त्यो अलग कुरा भयो होइन, नत्र बाँकी कुराहरू तपाईँको लाग्ने खर्चहरू लागिहाल्छ सर।
न बुझ्यो भने जस्तो हामी 4 घन्टा नगरेर हामी 2 घन्टै गर्छौँ।
हजुर, त्यसमा पनि चार्ज उही नै लाग्यो तपाईँको। हामी चाहिँ के भन्छौँ भनेपछि
किन फ्युल त घट्यो नि,
चार्ज एउटै हुन्छ सर, चार्ज निकुञ्जको पर्मिट
हामीले
फ्युल त घट्यो नि।
एउटै हुन्छ क्या।
तपाईँको के हुन्छ भने तपाईँको।
ए आउनुहुन्छ हाम्रो यो निकुञ्ज घुम्न लागि सम्पर्क गर्ने हाम्रो यो ओनरजी। हेलो नमस्ते।
हजुर नमस्ते। हजुर नमस्ते,
हजुर, हजुरको परिचय पाउनु एकचोटि।
म बलबहादुर राणा मगर, यहीँ ठाकुरद्वारेको बासिन्दा।
हजुर हजुर हजुर। अनि यो जस्तै कि जङ्गल सफारीको बारेमा अलि हल्का यस्तो प्रश्न पारिदिनुहुन्छ कि आउनेको लागि?
हजुर, जङ्गल सफारी चाहिँ अब हामीले यहाँबाट सर्भिस दिइरहेका छौँ। अनि 3 घन्टादेखि 4 घन्टा टुर हुन्छ। अनि हाम्रो यहाँ पाइने जनावर मेन चाहिँ बाघ हो, यो पाटे बाघ, अनि हात्ती, गैँडा, चितुवा, त्यस्तै अनि अन्य चितलका जातिहरू, बाँदर, अनि त्यस्तै डल्फिन पनि पाइन्छ। हजुर
अनि यो जस्तै कि तपाईँको यो गाडी सफारी जुन यो जङ्गल सफारी छ होइन, अनि यसको यो भित्र जाँदाखेरि चाहिँ यो जस्तै कि जङ्गल जनावरहरू देख्ने कतिको सम्भावना, कुन समयमा चाहिँ तपाईँको चाहिँ त्यो जनावर देख्न सकिन्छ?
हजुर। होइन, अब मेन चाहिँ बाघको लागि चाहिँ चैत वैशाखतिरै हो।
हजुर।
बाघको लागि मेन चाहिँ चैत वैशाख हो। हुन त आजभोलि पनि देखिरहेछ बाघको सङ्ख्या अलिक बढी भएको हुनाले, अनि मेन चाहिँ बाघको लागि चाहिँ चैत वैशाख नै हो बेस्ट चाहिँ।
अनि यो जङ्गल सफारी गर्नको लागि चाहिँ नेपाली व्यक्तिहरूलाई चाहिँ नि के कसरी चाहिँ रेट राख्नुभएको छ शुल्क?
अब हामीले चाहिँ ठुलो गाडी जङ्गल सफारीमा जाँदाखेरि 10 जनाको 1200को दरले 12,000 रुपियाँ लिन्छौँ हामीले टोटल। 10जना अट्छ त्यो ठुलो गाडीमा। अनि सानो गाडीमा म्याक्सिमम् 5जना हो, त्यसको चाहिँ 10,500 पर्छ गाइडसहित सबै पानीसहित।
ए अनि जस्तै कि तपाईँको चाहिँ आउनु लागि के यहाँ आउनुलाई तपाईँको चाहिँ नि बुकिङ गरेर आउनुपर्ने हो कि यत्तिकै आउँदा पनि हुन्छ कि के कस्तो छ?
होइन, सकभर बुकिङ गरेर आउनुभयो भने हजुरलाई समयको बचत, अनि त्यसको साथै कन्फर्म हुन्छ कि हजुरको। अनि हामीले टिकट सिकट पहिले एक दिनै अगाडि त्यो काटेर तयार बनाएर राखेका हुन्छौँ।
हजुर हजुर।
हजुर ट्याक्क आउने, गाडीमा चढ्ने, झ्याट्ट गइहाल्ने, समय एकदमै बचत।
अनि यो म्याक्सिमम् कति घन्टाको हुन्छ अरे हजुरको?
3 घन्टादेखि 4 घन्टाको हुन्छ।
3 घन्टादेखि 4 घन्टा।
हजुर
अब यति समय जस्तै म्याक्सिमम् तपाईँको 4 घन्टा हो कि कस्तो हो?
हजुर, म्याक्सिमम् 4 घन्टा हो।
ए म्याक्सिमम् 4 घन्टा जाने भयो, 3 देखि 4 घन्टासम्म जाने भयो होइन?
हजुर हजुर, 3 घन्टा त हामीले दिन्छौँ।
हजुर
अब कहिलेकाहीँ जङ्गलको कुरो हो, ढिलो पनि हुनसक्छ, त्यसले गर्दाखेरि 1 घन्टा एक्स्ट्रा राखेर हामीले गएको छौँ।
हजुर। ए अब कोही चाहिँ तपाईँको चाहिँ नि व्यक्तिहरू चाहिँ नि तपाईँको कस्टमर आउन चाहेको खण्डमा चाहिँ कसरी सम्पर्क गर्न सक्नुहुनेछ?
हजुर, हाम्रो चाहिँ अब एउटा होटल पनि छ यहाँ मिस्टर बिच प्लेसको थ्रुबाट पनि हुन्छ।
हजुर।
र अनि हाम्रो यो wild life encounter river rafting private limited, अनि यो ठ्याक्कै पार्क राष्ट्रिय निकुञ्जको गेट अगाडि छ, त्यहाँ सिधै सहयोग हजुरले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर। ए भन्नाले चाहिँ तपाईँको चाहिँ होटेल पनि छ, अनि होटेलमा बस्ने खानाको लागि के कस्तो व्यवस्था छ?
हजुर, होटल पनि छ, सबै व्यवस्था छ। हामीसित दुई किसिमको रुमहरू छन्, एसी नन एसी।
हजुर
अनि कोही कोहीलाई अब कटेज टाइपको हुन्छ नि, सेपरेट घर, त्यो एउटा कोठा एउटा घर, त्यसको पनि व्यवस्था छ।
हजुर।
एसी रुमहरू छ।
अनि रुमको चाहिँ रेट कस्तो कसो राख्नुभएको छ?
रुम रेट चाहिँ हामीले एसी रुम चाहिँ 2500 प्लस, त्यसमा चाहिँ प्लस भन्नाले हामीले त्यहाँ टी कफी मात्र दिन्छौँ।
हजुर।
अनि अर्को नन एसी चाहिँ 1500।
1500।
हजुर, खाना चाहिँ मेनु छ हामीसित, मेनु हेरेर हो।
अनि खाना कसरी छ?
अब अहिले मसित
ए जस्तै कि तपाईँको जस्तो नर्मल जस्तै कि खाना भनौँ न हामी, खाना चाहिँ कसरी कसरी दिनुहुन्छ?
हजुर हजुरको अब नर्मल अब चिकन दाल भात लोकल है, लोकल चिकन दाल भात खानुभयो भने चाहिँ 500 रुपियाँ पर्छ।
हजुर हजुर।
अनि ननभेज खानुभयो, के अरे भेज खानुभयो भने चाहिँ 350 रुपियाँ पर्छ।
ए 350 चाहिँ तपाईँको चाहिँ नन भेजको पऱ्यो, ए भेजको पऱ्यो।
भेजको पऱ्यो
नन भेज चाहिँ तपाईँको चाहिँ नि लोकल चिकन राखेर 500 पऱ्यो।
500।
हजुर। ओके, सो यो जुन यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ कि तपाईँको चाहिँ यो सफारीको लागि चाहिँ कसरी सम्पर्क गर्ने, कहाँ सम्पर्क गर्ने, नम्बर सम्बर केही छ भने चाहिँ केही भन्न चाहनुहुन्छ कि?
हजुर, अब सफारीको लागि सम्पर्क गर्ने हो भने अब मेरो नम्बर चाहिँ 9858016217।
हजुर, त्यसमा सम्पर्क गरेर चाहिँ आउन सकिन्छ।
हजुर हजुर,
यो एक दिन अगाडि बुकिङ गर्नुपर्ने हो कि के छ?
सकभर एक दिन अगाडि बुकिङ गर्नुभयो भने बेस्ट हो कि हरेक सबभन्दा समयको बचत, अनि हजुरहरूको चाहिँ एकदम सबै चिज कम्फर्टेबली हुन्छ कि भिडभाड हुँदैन।
हजुर। हजुर
हामीले त्यही अनुसार अर्गनाइज गरिसकेका हुन्छौँ।
हजुर। अन्तमा के भन्न चाहनुहुन्छ यहाँले?
हुन्छ। अब बर्दिया नेसनल पार्क चाहिँ हाम्रो अब तराईको सबभन्दा ठुलो हो, 968 वर्ग किलोमिटर। चितवन नेसनल पार्कभन्दा पनि ठुलो हो। अनि यो नेसनल पार्क चाहिँ मेन यो चाहिँ टाइगर ल्यान्ड भनेर पनि हामीले जान्ने गरेका छौँ। अब यहाँ हात्ती, गैँडा, बाघ, तेतुवा अनि 5 प्रकारका चितलहरू भयो, लगभग 400 प्रजातिका चराहरू भयो, अनि धेरै किसिमका अब रेप्टाइलहरू भयो, ट्री प्लान्टहरू छन् यहाँ।
हजुर।
अब यहाँ अनुसन्धान गर्ने मान्छेहरूले पनि उहाँहरू आउन सक्नुहुन्छ रिसर्चको उद्देश्यले।
हजुर।
अनि त्यही छ।
ओके, धन्यवाद समयको लागि है। हामी चाहिँ नि काठमाडौँदेखि आएका हौँ है।
स्वागत छ हजुर। हजुर।
स्पेसली चाहिँ तपाईँको चाहिँ नि हामी रारा घुमेर आएको हो।
ए
अनि रारा घुम्ने क्रममा चाहिँ तपाईँको चाहिँ अलिकति एक दुई दिन लम्बाएर चाहिँ हामी चाहिँ यो राष्ट्रिय निकुञ्ज पनि छिरिहाल्नु भनेर चाहिँ छिरेको हो।
हजुर हजुर
हिजो हामी चिसो पानीमा बसेको। अनि यस्तो यहाँ होटेलहरू त्यसै गरी चाहिँ के भन्दाखेरि होमस्टेहरू भएको थाहा भएको भए चाहिँ हामी भित्र नै छिर्थ्यौँ, तर चाहिँ हामीलाई थाहा भएन। अनि त्यसपछि हामी चाहिँ चिसापानी गएका थियौँ।
हजुर
अब थाहा भयो कि तपाईँको चाहिँ यो भिडियो नै मार्फत थाहा भयो कि तपाईँको चाहिँ नि यहाँ पनि भित्र पनि होमस्टे होटेलहरू रहेछ भन्ने कुरा थाहा भयो होइन।
छ छ हजुर हजुर
ठिकै छ, पछि आउनेहरूलाई चाहिँ सजिलो नै हुने भयो।
हजुर।
तपाईँको समयको लागि धन्यवाद छ त। अनि तपाईँको चाहिँ यो अहिले भर्खरै तपाईँको चाहिँ गाडी छैन भन्दै हुनुहुन्थ्यो, मिलाइदिनु, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
ल स्वागत छ हजुर। ल स्वागत छ हजुर।
अघि अब हामी पछि भेटौँला।
हजुर
हामी चाहिँ के भन्दाखेरि तपाईँको यो हाम्रो एउटा समूह छ होडोफिल गाइस भनेर।
ल हजुर
अनि हाम्रो मेन थिम भनेको नै के छ भन्दाखेरि तपाईँको चाहिँ नि ट्राभल मोर वरी लेस भनेर के होइन, घुम्ने हो।
हजुर
त्यसपछि चाहिँ नि अलिक चिन्ता कम गरौँ, घुमौँ भन्ने चाहिँ छ।
हजुर हजुर।
यसो चाहिँ आएका छौँ। धन्यवाद तपाईँको समयको लागि है त।
ल welcome sir. हवस्।
हस्, ल नमस्ते। ओके, आउनुहुन्छ। हजुरको नाम के अरे साँच्चै?
मेरो बलबहादुर राणा मगर।
ओके, बलबहादुर राणा मगर। सो उहाँ हुनुहुन्छ यो राष्ट्रिय निकुञ्जको जुन यो जङ्गल सफारी छ त्यसको लागि चाहिँ तपाईँको चाहिँ नि ओनर बलकुमार राणा मगर है। उहाँले सामान्य रूपमा चाहिँ आफ्नो जानकारी दिनुभयो। यहाँ चाहिँ टक्क जिप सफारी गर्नको लागि चाहिँ चट्ट बसिरहेको छ है।
ए ल है, म त यहाँ ड्राइभर भइरहेको छु ड्राइभर यहाँ ड्राइभर बसाउँछु, ड्राइभर आउन यहाँ ड्राइभर हुनु पऱ्यो कि म अब भिडियो भइरहेको छ होइन।
ओके, ड्राइभर हुनुभएको छ। ओके ओके, चट्ट लाएर चाहिँ यहाँ छ।
ल
अब हामी चाहिँ जङ्गल सफारीको लागि चाहिँ हाम्रो गाडी आइसक्यो भन्ने चाहिँ कुरा सुनेको छ होइन। अब हेरौँ, अब 3देखि 4 घन्टा, म्याक्सिमम् 4 घन्टा लाग्छ भन्ने चाहिँ भनेको छ। अब हेरौँ कति समय लाग्छ। सायद यो गाडी होला हाम्रो आइसकेको छ सफारीको लागि। अब हामी भित्र यस्तो सिनारीहरू चाहिँ अब कैद गर्ने जमर्को गर्नेछौँ। अझ भाग्यले साथ दियो भने चाहिँ बाघ पनि देख्छौँ होला, हात्तीहरू पनि देख्छौँ होला होइन। अब सामान्यतया अरू जङ्गल जनावर भनेको चाहिँ अब सामान्य यो मृगहरू यताउति त देखिहालिन्छ होइन। तर मेन भनेको चाहिँ के भन्दाखेरि यहाँ बाघ हो, पाटे बाघ भयो होइन, बेङ्गल टाइगर भयो, त्यसलाई चाहिँ कतिको देख्न सकिन्छ होइन, त्यो चाहिँ अब हेर्नै बाँकी छ है त। अब जङ्गल सफारीतिर जाँदैछौँ, केटाहरू त्यहाँ टिकट मिलाउँदैछन्, काट्दैछन्। अब साथसाथमा ओके, सो एक्साइटेड होइन त केटाहरू? ओके, जङ्गल सफारी बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ जङ्गल सफारी यहाँ तागुली बुढा आउँदैछ है, पुरा एक्साइटेडका साथ है। अब टक्क हेरौँ होइन, जाउँ। खाना त अब जङ्गल सफारी गएपछि त्यहाँबाट
4 घन्टा लिएपछि
गएर यो कर्नामा यता
होइन, मिसिन्न यो छुट्टै हुन्छ। यो बबैले छुट्टै हो, यो कर्णाली छुट्टै हो। तपाईँ हजुर मिसिँदैन।
मिसिन्छ, उतातिर मिसिन्छ, कहीँ मिसिँदैन।
हुन्छ हुन्छ हुन्छ, हजुर
10 रुपियाँ ल्याउनु। उहाँलाई अब 10 मिनट बेसी भन्दिनँ।
10 रुपियाँको बढी भइदियो हुन्छ।
एउटा क्याप्टेन आउँछ हो।
त्यहाँभित्र के त्यो चुरो सुरो खाने मिल्छ कि मिल्दैन त्यहाँ?
टाइम कार्ड हो, अर्को यो टाइम कार्ड हो।
वेल, अहिले चाहिँ हामी चट्ट लाएर जङ्गल सफारीको लागि निस्किँदैछौँ बर्दिया राष्ट्रिय निकुञ्जभित्र। अब आशा गरौँ बाघ देखिन्छ होइन।
सबैभन्दा धेरै जनावर देख्न पाइयो।
मेन कुरो भनेको चाहिँ पाटे बाघ देख्नु पर्यो है, चट्ट पारेर।
ल तातो लक ल्याएन र। सुशीलले लगेन मगला। लक खोलेन यानि कि महिना।
ओके,
एकदम 3 घन्टाको राइड हो। 3 घन्टाको राइड हो। ल हामी चाहिँ अब
बाघ यहाँ एउटा छ। ल बाघ देखिहाल्यो होइन?
एउटा बाघ साइडमा।
ओके ओके, प्रवेश गरेँ ल।
सानो
यहाँ हामीले हिजो यो एरिया बारे थाहै भएन कि, नत्र हामी हिजो यता आएर बस्थ्यौँ। त्यो सबै हामीले लाभ उठाउन पाउँथ्यौँ।
कर्णालीतिर बस्नुभयो क्या?
गयो नि कर्णाली पुल, थाहै भएन, सिधै नेसनल पार्क भनेर हानेको त्यहाँ देखायो। हामी त यतैतिर ल्याउँछ होला भनेर देखाएको, त्यहाँ देखायो अनि त्यतै गयो, साँझ पनि परिहाल्यो। यतै बसौँ भन्ने कुरा भयो।
बोर्डहरू, साइनबोर्डहरू छ सर हाइवेमा,
यादै भएन
देख्नु भएन।
सुर्खेत सल्यान बाँके बर्दिया
आज पनि दुईचोटि गरेर
सुर्खेत सल्यान बाँके बर्दिया त्यति घुम्यौँ हामी पुरा राउन्ड घुम्यो त।
त्यही त। सुर्खेत।
अब सल्यान घुम्ने यसलाई होइन, सल्यान घुम्यो यसलाई, सल्यान घुम्यो होइन। हिजो 1 2 3 4 मा एक राउन्ड हान्यो त।
हस्, ओके, धन्यवाद। हामी धेरैभन्दा धेरै जनावर हेर्न आउँछौँ।
एकछिन है।
सब भेट आज पुरो नगर्ने
हेलो हेलो हेलो, थोरै अगाडि चाहिँ
पहिला पहिला नेपालमा के भन्थ्यो पहिला?
केटाहरू हिपी फुरे।
भिडियो नगरिदिनु। तरुनी देखेपछि त खिचिहाल्यो। अब त्यो थोरै अगाडि चाहिँ चेक पोइन्ट छ सर, त्यो ठाउँमा चाहिँ भिडियो नगरिदिनु ल।
ए
त्यसपछि भित्र छिरेपछि जति हजुर।
सब शान्त रहनुहोस् है जङ्गलमा चाहिँ टक्क लाएर के खाऊ 3 घन्टा बाँच्छ मलाई ट्याक्सी अब खोइ म
होइन, यो यहाँ चाहिँ क्रोकोडाइल ब्रिडिङ सेन्टर छ, अनि मान्छे खाएको म्यानेटर टाइगरहरू राखेको छ, गैँडा छ, अनि हात्तीहरू।
ए
यतिसम्म भिडियो
भन्न।
यो घडियाल मात्रै
पठाइदिन्छु रे त वाट्सएपमा हालिदिन्छु।
खास गरी घडियालले माछा मात्रै खान्छ सर, उसले माछा मात्रै खान्छ। अनि अर्को मगर भन्ने हुन्छ नि माछा, उसले चाहिँ माछा मासु सबै।
वेल केटाहरू, अहिले चाहिँ हामी चाहिँ जङ्गल सफारीको लागि निस्किँदैछौँ है। यहाँ चट्ट पारेर चाहिँ जङ्गलको बिच बिच चाहिँ हामी हिँडिरहेका छौँ। चट्ट लाएर चाहिँ जङ्गल सफारीमा गाडीमा चढेर, कुन गाडी अरे, बोलेरो
होइन, योद्धा टाटा
योद्धा
योद्धामा चढेर है।
योद्धा
अब चाहिँ हेरौँ, आशा गरौँ बाघ देख्नेछौँ आज होइन। कतिको चान्सेस हुन्छ बाघ देख्ने?
बाघ देख्ने
80% यो मर्निङ आउँछ नि त।
भन्न सकिँदैन सर, त्यो बाघहरूको मुभमेन्ट चाहिँ कति।
अहिले त लाइन आइदिन्छ नि, लाइन कसरी नै आइदिन्छ नि मान्छे।
अब बच्चाहरू भएको बेलामा अलिकति धेरै आउनु पर्छ होइन, उसले रिक्सहरू हुन्छ।
केटाहरू पुरा गाडीमा बसेर लाएर
भनेको अब मेटिङ सिजन हो कि यो चाहिँ मार्च एन्ड अप्रिल अनि सेप्टेम्बर एन्ड अक्टोबर नोभेम्बरसम्म चाहिँ मेटिङ टाइम हो क्या विशेष गरी।
केटाहरू हेर्न, आमामामामा, च्याङ्रालाई हेर, च्याङ्रालाई हेर त।
तर हामीले 12 महिना
त्यसलाई बिचमा राख, बिचमा राखे च्याङ्रालाई होइन। च्याङ्रालाई बिचमा राख।
गाडीमा एउटा च्याङ्रा पनि छ है।
त्यही त।
We are here.
Okay
अब नगरेकन बसौँ।
जति सक्दो चाहिँ हामीहरू चाहिँ हो हल्ला कम गरौँ होइन,
हल्ला नगर
किनकि हाम्रो हल्लाले गर्दा चाहिँ बाघहरू टक्क छिर्छ क्या झारतिर।
जनावर देख्नु मन छैन, हल्ला नगर, टक्क फोटो खिच्ने मजा आयो भने।
ओके, हाम्रो साथमा हुनुहुन्छ हाम्रो गाइड, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ राजेश चौधरी सर।
ओके, आजको यो सफारीको बारेमा अलिकति यस्तो प्रश्न पारिदिनु, के कसो छ?
विशेष गरी आज चाहिँ हामी घुम्ने भनेको चाहिँ यो चाहिँ जुन घुम्दैछ मैले, यसलाई चाहिँ रिभराइन फरेस्ट भन्छ है।
हजुर।
विशेष गरी झाडी हुने, अलिकति पानी छेउतिर रुख पाउनेलाई चाहिँ रिभराइन फरेस्ट भन्छ भनेपछि अर्को चाहिँ ग्रासल्यान्डहरू छ, त्यो ग्रासल्यान्डहरू घुम्दै अनि साल फरेस्ट घुम्छौँ। अनि यहाँ बर्दिया राष्ट्रिय निकुञ्जमा पाउने भनेको चाहिँ सबैभन्दा ठुलोमा चाहिँ एसियन एलिफेन्ट भन्छ, अनि राइनो होइन, एकसिके गैडा, अनि दोस्रो रोयल बेङ्गल टाइगर, लेपर्ड,
हजुर। अँ अँ अँ
अनि लगायत 5 किसिमका मृगहरू, जुन चाहिँ सबैभन्दा ठुलोमा चाहिँ जरायो, सेकेन्डमा बाह्रसिङ्गा, तेस्रोमा चाहिँ चित्तल, चौथोमा चाहिँ लगुना।
अँ अँ
लगुना चाहिँ बस्ने भनेको पानीको छेउको काँसे बगरहरू हुन्छ त्यसमा बस्छ भनेपछि, रतुवाहरू चाहिँ रिभर एन्ड फरेस्टमा नि अलिअलि बस्छ भनेपछि बढी भए चाहिँ साल फरेस्टमा त्यो चाहिँ अलि कमै देखिन्छ, किनकि त्यो नक्टर्नल सोलिटरी, बाघ जस्तै सोलिटरी बस्छ सर।
हजुर हजुर। अनि यो हाम्रो जुन राइड कति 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 समयको लागि हुन्छ यो?
अहिलेलाई यो चाहिँ हाम्रो 3 देखि 4 घन्टाको हुन्छ सर।
हजुर हजुर।
हामी त्यो एरिया त्यसमा चाहिँ थुप्रै एरियाहरूमा चाहिँ ट्राई गर्छौँ।
थुप्रै एरियामा। जस्तै कि सामान्यतया अब यो जङ्गल सफारी निस्किँदाखेरि सबैले आशा गर्ने भनेको चाहिँ बेङ्गल टाइगरको लागि नै हो होइन?
हो, विशेष गरी बर्दिया भनेको बाघको लागि नै हो।
हजुर। यो जस्तै यो बेङ्गल टाइगरलाई चाहिँ देख्ने सम्भावना कतिको हुन्छ, कुन चाहिँ समयमा चाहिँ बढी सम्भावना हुन्छ?
विशेष गरी अब हामी सफारी गर्दा चाहिँ बिहान र साँझको समयमा चाहिँ बढी एक्टिभ भएको पाउँछौँ, किनकि तिनीहरू बढी मुभमेन्ट गर्छ बिहानको समयमा भनेपछि दिउँसो 3 बजे पछाडि चाहिँ तिनीहरू पानी खानलाई त्यस्तो हुन्छ भनेपछि, अनि मार्च एन्ड वैशाख जेठको महिनामा चाहिँ एकदमै गर्मी हुनको कारणले यहाँ चाहिँ निश्चित ठाउँमा पोखरीहरूको छ, त्यसमा चाहिँ बढी देखिन्छ सर।
ए बढी एक्टिभ। हजुर। हजुर हजुर।
यो सिजनमा चाहिँ अलिकति चिसो याममा चाहिँ तिनीहरू कुनै ठाउँमा बस्यो भने चाहिँ घन्टौँसम्म बस्ने हुन्छ, त्यो भएर मुभमेन्ट गर्दैन, त्यति साह्रो देख्ने कम हुन्छ सर।
ए बढी मात्रामा चाहिँ कुन जनावरलाई देख्न सकिन्छ यहाँभित्र?
सबैभन्दा कमन देखिने भनेको मृग प्रजाति छ सर।
ए मृगलाई देख्न सक्छौँ।
हजुर, मृग अनि थुप्रै किसिमको चराहरू देख्न सकिन्छ।
हजुर हजुर। तपाईँ
यहाँ चाहिँ 513 थरीका चराहरू पाउँछ।
कमनली चाहिँ हामीले चाहिँ मृगलाई चाहिँ देख्न सक्छौँ भनेपछि होइन।
हजुर सर,
बाघलाई चाहिँ अब तपाईँको चाहिँ तपाईँको भन्ने अनुरूप वैशाख जेठतिर चाहिँ अलिकति बढी चान्सेस हुन्छ।
बढी चान्सेस हुन्छ।
अनि यो जङ्गली हात्ती जुन यो एसियाटिक इलिफेन्ट छ, यो देख्ने कतिको चान्सेस हुन्छ?
एसियाटिक एलिफेन्ट चाहिँ सर यिनीहरू एकदमै ठुलो हुनुको कारणले यिनीहरूको भोग पनि ठुलो, त्यो हुनाले यिनीहरूलाई चाहिँ लामो दूरी गर्छ क्या सर।
हजुर हजुर।
सो अहिले चाहिँ केही हात्तीहरू चाहिँ अब इन्डियातिर लाग्ने हुन्छ क्या, हाम्रो यहाँको हात्तीहरू इन्डिया र नेपालमा चाहिँ आउट जाउट भइरहेको हुनाले केही हात्तीहरू चाहिँ अब इन्डिया साइडतिर गइसकेको छ भने चाहिँ केही हात्तीहरू चाहिँ जुन चाहिँ हाइवे देख्नुभयो होला बिचमा, त्योभन्दा पारिपट्टि चाहिँ हामी बबई भ्याली भन्छौँ, त्यतातिरको साइडमा रहेको छन् भनेपछि केही छुटपुट हात्तीहरू सिङ्गल चाहिने हात्तीहरू चाहिँ घुमिरहेको हुन्छ।
अँ अँ हजुर अँ हजुर।
त्यसमा पनि अब ट्राई गर्छौँ हामी खोज्ने।
ओके, ठिक छ। ल thank you इन्फर्मेसनको लागि है।
Welcome sir.
Okay, पक्कै पनि उहाँले चाहिँ हामीलाई गाइड गर्नुहुन्छ मजासँग के कस्तो छ है। हाम्रो चौधरी सर हुनुहुन्छ। अब हामी चाहिँ निस्किँदैछौँ, हेरौँ। अब हरेक कुरा भनेको तपाईँको चाहिँ भाग्यले साथ दिनुपर्छ होइन।
हजुर,
अब कतिको भाग्यले साथ दिन्छ त्यो हेर्न नै बाँकी छ। लगभग हामी चाहिँ 3 देखि 4 घन्टासम्म चाहिँ हामी यहाँ जङ्गलभित्र नै रहन्छौँ।
हाम्रो टाइम पनि अनुकूलै छ, बिहानको टाइम हो हाम्रो होइन, त्यहाँदेखि सब
बिहान चाहिँ हामीले जस्ट चिया मात्र खाएर आएका छौँ हामी। अब भनेपछि 4 भनेपछि 1 बजीतिर चाहिँ हामीले खाना पनि अर्डर गरिसकेका छौँ। अब जङ्गल सफारी पश्चात चाहिँ हामी चाहिँ खाना खाएर चाहिँ हामी चाहिँ काठमाडौँतिर लाग्छौँ। अब हेरौँ के कस्तो हुन्छ। ओके।
चाहिँ आगो लगाइदियो। अब नयाँ घाँस उम्ऱ्यो भने चाहिँ
स्पेसल्ली चाहिँ चरायो मृगहरूको लागि चाहिँ,
मृग बढाउनको लागि चाहिँ यो ग्रासल्यान्ड चाहिन्छ सर।
मृगको लागि चाहिँ नयाँ पालुवा चाहिँ होइन, नयाँ नयाँ पालुवा
घाँस, नयाँ घाँस खायो भने चाहिँ हुर्काउन सजिलो उनीहरूको बच्चाहरूलाई।
अब यसमा फेरि नयाँ आउँछ, यसमा फेरि
अब नयाँ मल आउँछ।
यो
आफै नयाँ आउँछ।
हजुर,
आगो लागेपछि नयाँ आउँछ।
अनि चितलहरू पनि थुप्रै देखिन्छ घाँसहरू मजाले चर्न आउँछ। यसलाई चाहिँ बेत भन्छ है सर, जुन चाहिँ फर्निचरहरू बनिरहेको हुन्छ नि। हजुर, टेबल कुर्सी सोफाहरू।
बेतको लौरी हुने यो
हजुर, बेत भनेको यही।
यो
हजुर, यो चाहिँ बेत हो, लामो पात हुने बेत।
नाम के हो? बेत, बेतको लौरो भन्छ।
हजुर, प्रायः सरले नै लिँदा हुन्छ नि बेतको लौरो। त्यही हो।
ए हो, यो बलियो, यो सानो सानो।
हजुर, यही पातलो होला, तर तिनीहरू चाहिँ अलिकति पहाड साइडको चाहिँ मोटो हुन्छ। यता तराईमा पाउनु चाहिँ यही हो, जुन चाहिँ अब विशेष गरी चाहिँ यो फर्निचरमा युज गर्छ।
लौरो, ए पेटको लौरो।
स्टुल, हजुर, स्टुल, कुर्सी, टेबल दामी हुन्छ सोकेसको लागि।
ऊ त्यो के छ
यसलाई
उयो के छ यो के ट्याक्कै बसिरहेको।
पानी किन यहाँको धमिलो
सफा हो सर अहिले।
सफा यो
जब समरमा त यहाँ
यो त कर्णालीको पानी हो, सेम त्यही
हजुर
कर्णालीको
कर्णालीको पानी।
समरमा त तपाईँ साप धेरै छ भाइ।
कर्णालीको पानी हो।
हजुर, यो चाहिँ सिँचाइको लागि ल्याएको छ गाउँको।
जी चौधरीजी,
यो ड्यामबाट बनाएर लिएर यहाँ क्या हो?
यता भित्र ड्याम छ एउटा, हजुर, त्यो ड्याम त उता कैलालीको लागि छ।
चौधरीजी,
कहिले
हजुर, अब ए हजुर सर,
चौधरीजी, यहाँ के सापमा धेरै देखिन्छ है समरमा त सापहरू,
साँपहरू
साँपहरू देखिन्छ सर।
अजिङ्गर पनि छ होला,
हजुर, अजिङ्गर अनि तपाईँको पाइथन अजिङ्गर भन्छ, किङ कोब्रा अलिक कम देखिन्छ सर यो एरियामा, तर स्पेक्टिकल कोब्राहरू, ब्ल्याक कोब्राहरू अनि करेटहरू बढी।
किङ कोब्रा चाहिँ देखिनु होला।
पऱ्यो है।
अन्त यो जङ्गलसँग यस्तो रुखहरूमा पानी पर्छ ठ्याक्कै देखिँदैन होइन।
करेटहरू त अब प्रायः देखिरहेको हुन्छ।
के 12 महिनै गर्छ सफारी?
यो यता पारिपट्टि चाहिँ यो फेन्स लगाएको पारिपट्टि चाहिँ सामुदायिक जङ्गल पर्छ सर।
ए यो
हजुर, तर जनावरहरू चाहिँ आवत जावत गरिरहेको हुन्छ। लगभग 500 भन्दा प्लस हाम्रो बफर जोन छ नेसनल पार्कलाई छोएको 968 वर्ग किलोमिटर चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज क्षेत्र पर्छ।
धमिराको गोलो
अन्त यो 365 डेजै हुन्छ यो त सफारी, 365 डेजै हुन्छ सफारी कि पर्टिकुलर यति महिना चाहिँ हुँदैन भनेर हुन्छ?
हजुर हजुर सर, मनसुनमा चाहिँ केही समय पानी पऱ्यो भने चाहिँ स्टप गरिदिन्छ, बाटो बिग्रिन्छ नि त, अब रातो माटो फेरि गाडी चिप्लेरै बस्छ त्यो हुनाले, तर 365 नै हुन्छ।
ए ए अँ अँ ए 65 हुन्छ है।
केही क्वेसन छ भने सोधौँ है यहाँ हाम्रो चौधरी सरलाई।
अँ त्यही त
ठिक छ, ठिक छ, हामी सोध्दैछौँ। बिस्तारै
त्यो चाहिँ
चल चल।
भर्खर सुरुवात भयो। अब हाम्रो 3 घन्टाको राइड हो होइन, अब बाँकी नै छ।
राइड भयो हामी होइन।
भर्खर अब हामी 15-20 मिनट भयो राइड गर्दैछु, अझै बाँकी नै छ।
हाम्रो
अहिलेलाई यति सुरु भइरहेछ।
आजको हाम्रो एडभेन्चर लाइफ, 3 आवर्सको एडभेन्चर होइन।
बिस्तारै हामी चौधरीजीलाई सोध्दैछौँ। अब बिस्तारै हामी आफ्नो राइडिङमा चाहिँ गइरहेछौँ।
यो पहाड चाहिँ के नि, यो पहाड यो धमिराको घर हो सर होइन?
चोर गगर्ना के हेर्न
हजुर, यो धमिरा भएन भने चाहिँ जङ्गलै सफा हुन्छ।
यसले त्यति मलिलो बनाउँछ क्या माटोलाई।
हजुर, बाघ देखिने एरिया हो, हामी छिरेदेखि चाहिँ स्टार्टिङ हो कि सर, जहाँ पनि देखिन सक्छ त्यो, त्यसको निश्चित एरिया नै हुँदैन। हजुर
फेरि बस्यो त्यही ठाउँ 2-3 घन्टा बस्छ होइन है।
हजुर, एकदमै लेजी। हजुर,
चितुवाहरू
बाघको कुनै एरिया आउँदैन, कुकुरको मात्र एरिया आउँछ होइन।
चितुवाहरू अलि कम देखिन्छ,
शेर अकेले आते हैं,
गाह्रो हुन्छ प्रायः धेरै रुखमा बस्छ अनि गाउँघरको छेउतिर
कुत्ते झुन्ड में आते हैं, शेर अकेले।
चितल spotted deer,
मेल छैन यहाँ, फिमेल मात्रै छ।
सिङ छैन नि त।
spotted deer.
मैले एउटा कुरा सुनेको, बाघले शिकार चाहिँ कति महिनासम्म खान्छ?
बाघले चाहिँ वर्षमा चाहिँ 52 पटक चाहिँ शिकार गर्छ, त्योभन्दा प्लस पनि गर्छ।
भनेपछि दिनको एकचोटि जस्तो
भनेपछि एक हप्तामा एउटा शिकार गरेपछि उसलाई इनफ पुग्यो कि हुन्छ।
किन 3 महिनासम्म भन्दै मैले त सुनेको 3 महिनासम्म चितुवाले चाहिँ एक शिकार चाहिँ 3 महिनासम्म खाने भन्ने कुरा सुनेको होइन।
किन त्यो चाहिँ होइन सर, गलत।
गलत हो।
चोरेर तिनीहरूलाई चाहिँ पराए त्यस्तोलाई चाहिँ मारेको देखियो कि। अनि गाई गोरु चराउन जुन सामुदायिक जङ्गलहरू उतातिर गएको लागि
घाँस काट्न
यो घाँस काट्न आएको छ।
यिनीहरू अहिले ग्रुपमा आउँछ भाइ, एक्लै एक्लै आउँदैन, ग्रुपमा आउनु पऱ्यो होइन त।
यिनीहरूको मान्छेहरू आएको छ।
ग्रुपमा आयो भने अब बाघहरू आउँदैन।
यहाँ चाहिँ घाँस बिचमा अलिकति घाँस छोड्ने अनि फेरि घाँस काट्ने, यसले गर्दा चाहिँ चराहरूलाई हुने भयो त्यो ठाउँ, अनि जनावरहरूलाई बाघले शिकार गर्नलाई चाहिँ राम्रो हुन्छ। त्यो चाहिँ प्याच बनाएरै।
काट्ने हो
हजुर, यही यसले।
यो घाँस काटेर के सरकारले काटेको यो कि के हो?
हजुर, यो गभर्मेन्टले नै।
ए अनि घाँस यहीँ राख्छ कि यो लान्छ कि के गर्छ?
यो चाहिँ घाँस यत्तिकै छोड्दैन, आगो लाउने छ, त्यसपछि नयाँ घाँसहरू आउँछ,
ए यहाँको घाँस चाहिँ त्यो लान पाएन मान्छेहरूले, गाउँलेले।
पाउँदैन।
चाहिँ अब घाँस चाहिँ अब बुढो घाँस चाहिँ अब खाँदैन क्या जनावरहरूले।
उसले निक्लिने त्यो पनि लान पाएको घाँस सास।
यो चाहिँ बिच अलिकति यो प्याच देखिराख्नु छ नि, यो काटेको छ घाँस होइन, अब यहाँ बिचमा राखेको छ नि, त्यसपछि अर्को ठाउँमा काट्छ होइन, किनकि त्यसमा जनावरहरूले दुख्न पाउँछ अनि चराहरू वासस्थान पनि हुन्छ कि। अब यो समयमा कुनै चराहरूले गोड पनि गर्छ, त्यसरी चाहिँ मेन्टेन गर्छ कि यहाँकोले।
जङ्गल सफारीमा गाडीमा चढेर, कुन गाडी अरे बोलेरो योद्धामा चढेर है। अब चाहिँ हेरौँ, आशा गरौँ बाघ देख्नेछौँ आज होइन। कतिको चान्सेस हुन्छ बाघ देख्ने? हेलो, सो हाम्रो होटल गाइड्सको आज नवौँ रात हामी यहाँ लमही नगरपालिका स्थित अमिलियामा छौँ। बिहान हामी चिसापानीबाट हाम्रो यात्रा सुरु गरेर हामी बर्दिया राष्ट्रिय निकुञ्जको जङ्गल सफारी गरेर लगभग 1 बजे खाना खाएर हामी त्यहाँबाट 2 बजे निस्केका थियौँ र बिचमा एक दुई ठाउँमा चिया खाएर रेस्ट गर्दै आउँदाखेरि साँझ हामी लगभग 6 बजेतिर हामी यो के भन्छ भन्दाखेरि लमही नगरपालिका स्थित अमिलियामा पुगेका छौँ। र आजको हाम्रो बास यो होटेल मानसरोवर है। लास्ट टाइम हाम्रो फर्स्ट दिन पनि हाम्रो होटेल मानसरोवरमा नै भएको थियो भने आज अन्तिम रात हाम्रो यात्राको होटेल मानसरोवरमै है। हाम्रो फर्स्ट रात हाम्रो स्पेसली कहाँ भन्दाखेरि हाम्रो कोहलपुरको होटेलको नाम पनि होटेल मानसरोवर थियो भने अहिले पनि हामी आज अन्तिम रात हाम्रो यो जस्तै कि हाम्रो यो यात्राको अन्तिम रात होटेल मानसरोवरमै रहेको छ। र आजको रात हामी यहाँ बिताउनेछौँ भने भोलि हामी बिहान चाँडै नै उठेर 5 बजीतिर नै यहाँबाट हाम्रो यात्रा सुरु गर्नेछौँ, जस्तै कि चाहिँ काठमाडौँको लागि। र हामी लगभग बेलुकासम्ममा 6-7 बजीसम्ममा हामी काठमाडौँ पुग्ने चाहिँ हामीले प्लान गरेका छौँ। हेरौँ कस्तो हुन्छ। र अब हामी एकछिनपछि चाहिँ हाम्रो केटाहरूले चाहिँ माछा लिएर आएका छन् है, त्यो माछा खान्छौँ भने बेसी खाना एकछिनपछि खान्छौँ हामी। सबैजनाले त खाना खाँदैन होला, एक दुईजना मात्रै खाने हामीले भनेका छौँ, अर्डर गरेका छौँ। र त्यही अनुरूप चाहिँ हामी हाम्रो प्लान अगाडि बढाउनेछौँ। मानसरोवर, चाँदनी चोक, अमिलिया दाङ है, होटेल मानसरोवर। ओके, अब यहाँलाई हामी तपाईँहरूलाई चाहिँ नि लाँदैछौँ हाम्रो रुमतिर, होटेल मानसरोवर लमही अमिलिया चाँदनी चोक भन्दो रहेछ यो। जुन बाटो चाहिँ के भन्दाखेरि हामी दाङको तुलसीपुर पनि जान सक्छौँ है। यो चोक चाँदनी चोक दाङको तुलसीपुरमा पनि जाने चोक हो यो। केटाहरू सबैजना आफ्नो रुममा छिरिसक्यो र स्पेसली आज हामीले 3टा रुम लिएका छौँ। केटा सबैजना टट्टला रुमभित्र छिरिसकेका छन्। अब यता आउँदैछन् होइन, त्यसपछि यहाँ छन् केटाहरू टक्क लाएर ल यसरी बस्दैछन्। केटाहरू यहाँ माछा दन्काउँदैछन्, माछा होइन के अरे यो, यसलाई
हुन्छ, रात पऱ्यो होइन, जङ्गलको बाटो, अब गाडी बिग्रेको छ, एक दिन ढिला भयो अब।
सलामी दन्काउँदैछन्, दन्काउँदैछन् भन्दा पनि पोल्दैछन्। कोठाभित्रभित्र हेरे। तर एउटा कुरा क्या कस्तो भयो थाहा छ, आज हामी फर्स्ट दिन जाँदाखेरि होटेलको नाम के थियो कसैलाई याद छ?
निकाल्नु कस्तो भयो?
त्यो नि कोहलपुरको मैले फोटो खिचेको छु नि, फोटो मैले ल्याएर निकालेको छु, मैले सबको फोटो निकालेको छु।
ल ल निकाल्नु त ल।
कहाँ कहाँ होटलमा गएँ त्यहाँ फोटो मैले लिएकै छु।
होटलको नाम के थियो फर्स्ट दिनमा, फर्स्ट रात?
हो है, यहाँ छ है, विनय
यो निकाल्यो
हो।
सबै
आमा पुरा सलामी पोल्दैछन् केटाहरूले, फ्राई गर्दैछन् क्यारे।
निकालेर चाहिँ निकालेर
अब खाउला नि सर, हामीले त खाना खाने हो, झ्याम्मै लाएर दुई चार टुक्रा माछा खाने हो, चट्ट लाएर।
खाने भए आइहालौँ है, नभए चाहिँ यो बोक्रा मात्र पाउँछ है।
ओके, कसैलाई याद छैन है फर्स्ट रात बसेको हाम्रो होटेल नाम?
होटेल मानसरोवर,
आज लास्ट दिन पनि कुनमा?
मानसरोवरै पऱ्यो।
होटलको नाम मानसरोवर ल्याएर।
कस्तो लाग्यो अब फर्स्ट दिन पनि मानसरोवर
उसैकै होला सायद यो।
होइन?
पुरै होटलमा बोल्यो पुरा।
यो ढोका ल्याइदिउँ न, ढोका ल्याइदिनु, उ त्यो फ्यान खोलिदिनु भइहाल्छ नि।
ठिक छ। यो चाहिँ होटल मानसरोवर देख्ने दृश्य। यो चाहिँ हाम्रो पूर्व लाग्ने बाटो, यो जस्तै कि चाहिँ महेन्द्र हाइवेको चाहिँ यहाँबाट चाहिँ हामी लमही, त्यसै गरी चाहिँ नि तपाईँको भालुवाङ हुँदै बुटोल हुँदै जाने यो भयो भने यता चाहिँ हामी चाहिँ पश्चिम लाग्ने बाटो हो यो। यता यहाँबाट कोहलपुर, त्यसपछि यो सिद्धाको बाटो चाहिँ तपाईँको चाहिँ नि दाङको तुलसीपुर जाने बाटो हो यो। यो चोक चाँदनी चोक, यसलाई चाहिँ चाँदनी चोक भन्दछ है। यो स्कुलको बच्चाहरू पनि ल्याएर रहेछ शैक्षिक भ्रमणको लागि होला सायद। के हो अम्बिकेश्वरी क्याम्पस आएका रहेछन्। र चट्ट यो हाम्रो होटेल, चट्ट यो काले भाइ। ल अब एकछिनमा चट्ट लाएर अब केटाहरूको यहाँ अब पार्टी चल्छ होइन। त्यो चाहिँ होटेल यस्तै हो। भर्याङ चट्ट लाएर अँध्यारो छ यतातिर, पुरै अँध्यारो, जङ्गल होला सायद, जङ्गल एरिया पुरै।
133 133।
ल है यो चाहिँ माछा है, यो 10 किलो माछा प्रति व्यक्ति 1 किलो, 11 किलो माछा। ल
11 किलो 11.700 ग्राम।
11-12 किलो बनाउन 10 जनाले, ए 10 जना भने 9 जना अझ। एकजना माछा नखाने, यहाँ चाहिँ माछा नखाने। डह्रो ए भेज खाँदैछ केटो यहाँ केटाहरू। ओहो माछालाई लुसालुस गर्न खोजिरहेछ यहाँ।
छब्बिस गाडी ढोको छ।
वस्तुगत यात्रा हाम्रो सर्वत्र घुम्छौँ दरबार, हर्षित मन लिएर पाँचौँ गरेको प्यार जीवन यो छ हाम्रो बेस्ट, सँगै मिलेर घुम्ने चेष्टा, यो यात्रा सँगै गर्छ। दिगो यात्रा सब थोक, नयाँ कथा नयाँ ठाउँ, हाम्रो हिम्मत र साहस साथ चल्छौँ हुम्ला गो, साथीसँगै खुसी विश्व दर्शन गरौँ दिन रात, या हाम्रो साथ देउनी सधैँभरि साथ दियो।